2075 सालको वैशाख 14 गतेबाट नायिका प्रियंका कार्की अभिनीत दुई चलचित्र एकसाथ प्रदर्शनमा आउने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोलपुर एक्सप्रेस र निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज वैशाख 14 गतेबाट एकसाथ प्रदर्शनमा आउन लागेको बताइएको छ। निर्देशक मिलन चाम्सको निर्देशनमै निर्माण भएको अर्को चलचित्र लिलीबिली यही चैत्र 30 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नायिका प्रियंका कार्की, नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङको मुख्य भूमिका रहेको छ। जुन चलचित्रको यति बेला प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ। एकै दिनमा यी दुई प्रतिष्ठित चलचित्र प्रदर्शनमा आउनुमा रहरभन्दा पनि बाध्यता रहेको चलचित्र लिलीबिलीका निर्देशक मिलन चाम्सले बताएको पनि बताइएको छ। त्यसैगरी आफू अभिनीत दुई चलचित्र कोलपुर एक्सप्रेस र ह्याप्पी डेज एकै दिनबाट प्रदर्शनमा आउने भएपछि चलचित्रकी प्रमुख पात्र नायिका प्रियंका कार्की यति बेला तनावमा परेको पनि बताइएको छ। म्युजिक भिडियो हुँदै चलचित्रको निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारी निर्देशित चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केकी अधिकारी, प्रियंका कार्कीसँगै नायिका रिचा शर्मा, कलाकारहरू बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ भने यता मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेजमा प्रियंका कार्की, दयाहाङ राई, सञ्जय गुप्ता लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपालमा प्रदर्शनमा आएको तेस्रो सातामा पनि सफलतापूर्वक नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै प्रदर्शन भइरहेको चलचित्र शत्रु गतेलाई प्रदर्शन गर्न चलचित्रका प्रमुख पात्र नायक पल्सा जापान पुगेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार जापानको नाकानो जिरो हलमा आयोजना हुने उक्त सोका लागि जापान पुगेका नायक पल शाहलाई एवान इन्टरटेनमेन्टका सदस्यले एयरपोर्टमा स्वागत गरेको पनि बताइएको छ। नेपालमा सफलतापूर्वक प्रदर्शन भइरहेको र नेपालका शीर्ष नेताहरू पनि एकपछि अर्को गर्दै उक्त चलचित्र हेर्न हलमा धाइरहेको समयमा उक्त चलचित्र जापानमा प्रदर्शन हुन लागेको हो भने चलचित्र शत्रु गतेलाई Nagoya, Fukuoka, Shizuoka, Gunma, Tochigi, Okinawa लगायत सहरहरूमा प्रदर्शन गरिन लागेको पनि समाचार स्रोतले बताएको छ। कर्णालीको एक विद्यालयलाई हास्यव्यङ्ग्य कलाकार केदार घिमिरे माग्ने बुढा र पत्नी सीतादेवी तिमल सेनाले 75,000 नगद सहयोग गरेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार कालीकोट स्थित राजकोट नगरपालिकाको सेफ्टी विशालीमा रहेको नेपालकै नमुना निशुल्क आवासीय विद्यालय सञ्चालनको लागि हास्य कलाकार घिमिरे दम्पतिले उक्त रकम हस्तान्तरण गरेको बुझिएको छ। कलाकार घिमिरे दम्पतिले गरेको उक्त सहयोग रकमलाई आवासीय विद्यालय, अध्ययन तथा अनुसन्धान केन्द्र, धार्मिक पर्यटनको लागि नेपालकै ठूलो शिव मन्दिर लगायतका संरचनाहरूको निर्माणमा प्रयोग गरिने पनि फाउन्डेसनका सदस्य लीलाराज बरालले बताएको पनि बताइएको छ। गत फागुन 26 गते काठमाडौँको टुँडिखेलमा बलिउडका सुपरस्टार नायक सलमान खानको दबङ the tour नामक कार्यक्रम हुने भनिएकोमा अन्तिम समयमा विप्लव समूहको धम्कीलाई देखाउँदै स्थगित गरिएको थियो भने उक्त कार्यक्रम अब हुने भएको समाचार प्राप्त भएको छ। कालो हरिण शिकारको मुद्दामा केही दिन अगाडि मात्र प्रहरी हिरासतमा परी धरोटीमा रिहा भएका बलिउड सुपरस्टार सलमान खान जेलबाट छुटेको केही समयमा नै नेपालको आयोजक संस्था ओडिसीलाई एक पत्र मार्फत दबङ द टुरको भारत स्थित official event management company JA इभेन्ट्सले सलमानको नेपाल कन्सर्टको मिति सार्वजनिक गरेको बताइएको छ। सार्वजनिक गरेको उक्त पत्रमा नेपाल कन्सर्ट वर्ष 2075 को शनिबार जेठ 12 गते हुने उल्लेख गरिएको छ। स्रोतका अनुसार उक्त पत्रलाई ओडिसीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत पनि सार्वजनिक गरिसकेको बताइएको छ। बलिउड सुपरस्टार नायक सलमान खानको दबङ the tour कार्यक्रममा सलमानसँगै नायिका सोनाक्षी सिन्हा, कृति सेनन, कोरियोग्राफर तथा चर्चित अभिनेता प्रभु देवा, डेजी शाह, मित ब्रदर मनिष पावलको पनि प्रस्तुति रहने बताइएको छ। नायक सलमानलाई कालो हरिणको शिकारको अभियोगमा जोधपुरको अदालतले 5 वर्षको जेल सजाय सुनाएपछि अन्यलमा रहेको उक्त कार्यक्रमको अहिले टिकट बिक्री सुरु गरिएको पनि बताइएको छ।